हेलो एभ्रिवान, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला पक्कै पनि। हामी पनि आरामै छौँ। आज चाहिँ हामी चटपटे खाएको अनि घरमै सब्जीहरू बनाएको भिडियो हालेको छौँ। हाम्रो भिडियो लास्ट अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पक्कै पनि आशा राखेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ ल, मेरो भिडियोहरू अन्तिमसम्म हेरिदिनु है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ, आज चाहिँ मैले घरमै खाना बनाएको भिडियोहरू राखेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ, पक्कै पनि देखिसक्नु भयो होला आज चाहिँ म के सब्जी बनाउँदैछु त भन्नुपर्दा मटरको साग, आलु, गेडागुडी होइन, अनि च्याउ बनाउँदैछु त साथीहरू। देख्न सक्नुहुन्छ म कसरी बनाउँछु मैले सब्जी, हेर्न सक्नुहुन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर मटरको साग केलाउँदैछु होइन। मटरको साग एकछिनमा केलाएर सकिसक्छु अनि म केलाएर सकिसकेको भिडियोहरू पनि हाल्नेछु साथीहरू होइन। अनि म कटिङहरू पनि गर्छु, कटिङ गरेको पनि हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ म मसला पिस्दैछु। मसला पिसेको भिडियोहरू पनि हालेको छु, देख्न सक्नुहुन्छ हजुरले। अनि म सब्जीहरू बनाएको भिडियोहरू सबै भिडियोहरू हालेको छु कि लास्ट अन्तिमसम्म हेर्नु ल साथीहरू। म चाहिँ खासै बोल्दैन किनभनेपछि मेरो स्वरले साथ दिएको छैन कि मेरो घाँटी एकदम सुकिरहेको छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मैले मसला कुटेर सकिसकेँ। अब चाहिँ म कराई बसाल्छु अनि म तेल राख्छु साथीहरू। अनि अब चाहिँ म सब्जी बनाएको भिडियोहरू देख्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ म आलु राखिसकेँ, आलुलाई भुट्दैछु। आलु पाक्छ एकछिनमा अनि चाहिँ म गेडागुडी राख्नेछु साथीहरू। आलु पाक्दैछ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कि साथीहरू मेरो हातमा चोट लागेको थियो कि, अनि त्यो घाउ अहिलेसम्म निको भएको छैन साथीहरू। अब चाहिँ म प्याज राखिसकेँ, प्याज राखेर भुट्दैछु साथीहरू। साथीहरू म चाहिँ प्याजलाई रातो हुने गरी भुटिसकेँ। अब चाहिँ प्याज पाकिसक्यो कि म गेडागुडी राख्दैछु। गेडागुडी राखेको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ सब्जीलाई मजाले चलाउँदै ढाक्दै गरेको छु कि। अब चाहिँ मेरो सब्जी पाक्न लागिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ अघि पिसेको मसलाहरू अनि टमाटरहरू रेडी पारेर राखेको थिएँ कि। अब चाहिँ म मसला हाल्न लागेको छु साथीहरू। मसला चाहिँ म अलिक धेरै पिसेको छु अनि त्यसैले गर्दा चाहिँ थोरै राखेको छु सब्जीमा। धेरै मसला हाल्यो भने पनि मिठो हुँदैन नि त। अनि नुन हालेँ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ टमाटर राख्दैछु साथीहरू। टमाटर राखिसकेँ। अब चाहिँ एकछिनमा मेरो सब्जी पाकेर रेडी हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू, मेरो सब्जी पाकिसक्यो। सब्जी चाहिँ देख्न सक्नुहुन्छ कस्तो भएको छ हजुरहरूले। यहाँनिर चाहिँ साथीहरू मेरो बुढी र म भएर चाहिँ चटपटे खान जाँदै थियौँ दिउँसो। मेरो बुढोले चाहिँ चटपटे खान जाउँ न दिदी, झ्याउ लागिसक्यो भनेको थियो कि। अनि दिदी बहिनी भएर चटपटे खान जाँदै गरेको थियो। अनि भिडियो बनाउन त भनेर भिडियो बनाएको कि साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ भिडियो बनाउन पाएको चाहिँ साह्रै खुसी हुन्छु कि, भिडियो बनाइदेऊ न मेरो भनेको थिएँ कि। अनि भिडियो बनाउँदै हिँडेको छौँ हामीहरू। साथीहरू हामी चाहिँ जाँदै थियौँ कि बाटोनिर चाहिँ मेरो बुढीले दिदी कति केजी भएको रहेछ, हामी यसो चेक गरौँ न भन्दै थियो कि। आमामामा चेक गरे त है 76 केजी क्या, म त दुब्लाउनै सकिनँ है साथीहरू, के गर्नु होला। मलाई चाहिँ खाना एकदमै मिठो हुन्छ, खाना कन्ट्रोल गर्नै सक्दैन, जे भेट्यो त्यही खाइहाल्छु। अनि कसरी दुब्लाउँछ त मान्छेहरू होइन त साथीहरू। म चाहिँ एकदमै धेरै मोटाएको छु, दुब्लाउने कसरी होला भन्ने टेन्सनमा पनि छु साथीहरू।
अब चाहिँ हामी चटपटे पसलनिर पुगिसक्न लागेको छौँ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ कपडा पसल। यहाँनिर एकदमै राम्रो राम्रो कपडाहरू पाउँछ। हामी पनि सधैँदेखि कपडा किन्छौँ। हजुर पनि आउन सक्नुहुन्छ। चटपटे पसलनिर पुगिसक्यो साथीहरू। अब चाहिँ हामी चटपटे खाँदैछौँ। चटपटेको टेस्ट ल्याउँदै थियौँ कि एकदमै मिठो छ चटपटे। अनि देख्न सक्नुहुन्छ, चटपटे बनाउने सिस्टर पनि एकदमै राम्रो हुनुहुन्छ अनि मिठो पनि बनाउनुहुन्छ ल साथीहरू। अनि साथीहरू, अब चाहिँ हामी थुक्पा बनाएर खाँदैछौँ। थुक्पा बनाएको भिडियो चाहिँ मैले अस्ति बनाएको थियो कि भिडियो चाहिँ पोस्ट गर्न पाएको थिएन। त्यो दिन चाहिँ पानी परेको थियो, मौसम चाहिँ चिसो चिसो थियो कि हामी चाहिँ तातो तातो थुक्पा बनाएर खाऊँ न त भनेर चाहिँ थुक्पा बनाएको थियौँ कि। अनि थुक्पा बनाएको खाएको भिडियोहरू पनि बनाएको छौँ साथीहरू।
देख्न सक्नुहुन्छ, हामी थुक्पा खाँदैछौँ।
एकदमै मिठो छ थुक्पा पनि, हामीले घरमा आफै बनाएको साथीहरू। साथीहरू, आज चाहिँ छोटो भिडियो बनाएको छु कि यति नै हो मेरो भिडियो आजको लागि। अर्को भिडियोमा पक्कै पनि भेट हुनेछौँ। बाई बाई साथीहरू।